नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने बेला आइसकेको छ वा छैन?
सुगौली सन्धिले क्लियरली नेपालको बर्डर चाहिँ के छ भने डिफाइन गरेको छ। एउटा नेपालको पार्टमा पनि गम्भीर त्रुटि र लापरवाही के भएको छ भने मिलिट्री, हेर्नुहोस्, मिलिट्री पावर मात्रै सबै कुरा होइन, कमजोर नेतृत्व, कमजोर कूटनीति। र नेपालको एउटा इन्डिया पोलिसी के हो, केही छ? चाइना पोलिसी के हो, छ? सबै म जान्ने हुँ। म चाहिँ के छ भने न्युक्लियर फिजिक्स पनि मै जान्दछु, फरेन पोलिसी मै जान्दछु, जियो पोलिटिक्स पनि मै बुझ्दछु, डिप्लोमेसी कसरी कन्डक्ट हुन्छ त्यसको चाहिँ के छ भने पावरमा भएका हाम्रा लिडरसिपहरूलाई त्यसको एबिसिडी पनि थाहा छ। तपाईँ सिङ्गापुर हेर्नुहोस् न, प्राइम मिनिस्टरले चाहिँ के छ भने इन्डियन प्राइम मिनिस्टरसँग चाहिँ के छ भने इमिडिएट कम्युनिकेसन स्थापना गर्न सक्नु, इमिडिएट चाहिँ के छ भने एटलिस्ट टेलिफोनिक कन्भर्सेसन हुनु पऱ्यो।
हो, यो नेपालको प्राइम मिनिस्टरहरू इन्डियाको पनि यसमा चुप, नेपालको पनि यसमा चुप छन् क्या अहिले चाहिँ।
वामदेवलाई प्रधानमन्त्री बनाउने जस्तै कुरा हो, न कोरोना मुक्त हुन्छ न वामदेव प्रधानमन्त्री बन्छ। आफ्नो सत्ता यहाँ टिकाउनको लागि कहीँ न कहीँ हामीलाई आशीर्वाद पनि चाहिन्छ।
हो। नमस्कार, the Nepal top सोमा स्वागत छ। म एलिसा अर्याल। गत शुक्रबार भारतले लिपुलेखबाट मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालमा यति बेला विवाद चर्किएको छ। नेपालको सीमामा पर्ने गरेर सडक उद्घाटन गरिएको भन्दै चर्को विरोध भइरहेको छ। सडकदेखि सदन सबै तातेको छ र नेपालले कूटनीतिक माध्यमबाट यसको समाधान गर्नुपर्ने भनेर पटक पटक भनिरहेको छ, तर सदनमा यसलाई अन्तर्राष्ट्रिय अदालतमा लग्नुपर्ने भनेर आवाजहरू उठ्न थालिसकेका छन्। अब नेपालसँग के बाटो रहन्छ र नेपालले अब यसमा आगामी कानुनी प्रक्रिया केमा जान सक्छ, यस विषयमा आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन्छ, अब तपाईँ कानुनी मान्छे होइन, कानुनबाटै सुरु गरौँ। अब यो भारतको जुन यो सीमा चाहिँ फिर्ता ल्याऊ भनेर चाहिँ हिजो सर्वोच्च अदालतमा रिट परेको छ र योभन्दा अगाडि 2019मा चाहिँ कालापानीको हुँदाखेरि पनि रिट परेको थियो, सर्वोच्चमा त्यो निवेदन अझै विचाराधीन छ। यस्तो अवस्थामा चाहिँ फेरि रिटमाथि रिटको अर्थ चाहिँ के लाग्छ? पहिला यहाँबाट सुरु गरौँ न।
अब होइन, ठिक छ, यो अब डोमेस्टिक कोर्ट भन्दा पनि अब यो खास गरी यस्तो किसिमको जुन सीमा विवाद हुन्छ त्यो सीमा विवादहरू कसरी सल्भ गर्ने भन्ने विषयमा यो संयुक्त राष्ट्र सङ्घको जुन चार्टर छ, त्यसको जुन बडापत्र छ या कन्स्टिट्युसनै भनौँ न, त्यसमा त्यसको धारा 24 ले एउटा बन्दोबस्त गरेको छ। त्यो बन्दोबस्त के छ भने यदि दुईटा देशको बिचमा कुनै विवाद हुन्छ भने त्यसको चाहिँ एउटा शान्तिपूर्ण तरिकाले निपटारा गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले निपटारा गर्ने विषयमा धारा 24 ले केही चाहिँ बन्दोबस्तहरू गरेको छ, जस्तो वार्ताद्वारा, मेलमिलापद्वारा, मध्यस्थताद्वारा, अरू कूटनीतिक प्रयासहरूबाट र त्यसपछि चाहिँ के छ भने अदालती प्रक्रियाद्वारा। त अदालती प्रक्रिया भन्दा पनि के छ भने त्यो अन्तर्राष्ट्रिय अदालत नै हो, डोमेस्टिक कोर्ट भन्दा पनि, किनभने यो दुईटा देश बिचको चाहिँ के छ भने विवाद हो। र जस्तो नेपालको अदालतको क्षेत्राधिकार भनेको नेपालभित्रको लागि हुन्छ, तर भारतलाई त्यसले कुनै आदेश जारी गर्न सक्दैन। भारत एउटा अर्को सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। भारतको अदालतले गरेको आदेश नेपालको लागि त्यसको बाध्यकारी हुँदैन, किनभने नेपाल पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। दुईटाको आफ्नै लिगल सिस्टम छ, आफ्नै अदालतहरू छन्। त्यस कारण के छ भने अन्तर्राष्ट्रिय विवादहरूको एउटा निप्टाराका लागि संयुक्त राष्ट्र सङ्घ चार्टरले एउटा अन्तर्राष्ट्रिय अदालतको, इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्थापना गरेको छ। त्यो चाहिँ के हो भने त्यसको निर्णय चाहिँ के छ भने त्यसको क्षेत्राधिकार हुन्छ यस्तो विषयहरूमा, खास गरी सीमा विवादमा, अरू जुनसुकै किसिमका विवादमा पनि त्यसको चाहिँ क्षेत्राधिकार आकर्षित हुन्छ। तर सम्बन्धित राष्ट्रहरूले त्यसको क्षेत्राधिकारलाई चाहिँ स्वीकार गरेको हुनुपर्छ र यसको, किनभने राष्ट्रहरू भनेको सार्वभौम सत्ता सम्पन्न छन्। एउटा अन्तर्राष्ट्रिय कानुन भनेको प्रिन्सिपल अफ सभरेन इक्वालिटी भन्छ। हरेक राष्ट्र चाहे त्यो सानो आकारको होस्, ठुलो आकारको होस्, जनसङ्ख्या ठुलो होस्, इकोनोमी सानो होस्, ठुलो होस्, इरेस्पेक्टिभ अफ अल this, त्यो चाहिँ के छ भने it's a principle of sovereign equality म विश्वास राख्दछ।
हुन्छ, अब तपाईँले भनिरहँदाखेरि अब जति पनि यो सीमा विवादको कुरा लिएर सर्वोच्चमा रिट परे पनि अथवा जति आन्दोलन भए पनि यसले हुनेवाला केही पनि छैन, सर्वोच्चले अर्थ राख्दैन।
होइन, यसमा यसलाई होइन, अब अर्थ चाहिँ के हो भने जस्तो नेपाल गभर्मेन्टलाई चाहिँ उसले आदेश जारी गर्न सक्छ कि यसको चाहिँ समाधान खोज भनेर, एउटा चाहिँ आदेश जारी गर्न सक्छ। तर मैले भन्न खोजेको कुरा के हो भने नेपाल गभर्मेन्टले त प्रयास जारी गरेकै छ। नेपालले त आखिर के छ भने डिप्लोमेटिक नोट्सहरू पठायो, बोलाएर चाहिँ के छ आफ्नो प्रोटेस्ट गर्यो, परराष्ट्र मन्त्रालयले चाहिँ के छ भने आफ्नो कम्युनिक निकाल्यो र र त्यसमा चाहिँ स्ट्रङली त्यसलाई चाहिँ के छ भने आफ्नो चाहिँ असहमति प्रकट गर्यो। त्यस कारण त्यो त गरेकै छ। तर अब के हो भने यो निप्टाराको लागि त यो इन्टरनेसनल बोर्डरको जुन डिस्प्युट हुन्छ त्यो चाहिँ यो बडो कम्प्लिकेटेड प्रोसेस हुन्छ क्या। यसको लागि एउटा वार्ता, संवाद, सहमति, कूटनीतिक प्रयास र चाहिँ मध्यस्थता र त्यसपछि अदालती प्रक्रिया। अदालती प्रक्रिया पनि के छ भने यो यसलाई के भन्छ भने अन्तर्राष्ट्रिय कानुनले एउटा अन्तिम विकल्पको रूपमा प्रयोग गरेर भन्छ। किनभने
अब अहिले नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने बेला आइसकेको छ वा छैन यो विषयमा लिएर चाहिँ
होइन, अहिले त्यो चाहिँ एउटा अन्तिम विकल्प चाहिँ त्यो हो, होइन होइन ठिक छ, त्यो त त्यो हो, त्यो चाहिँ अन्तिम विकल्प हो।
सदनमा कुरै उठ्न थालिसक्यो कि जाउँ भनेर, होइन?
त्यो पनि त्यति सजिलो छैन क्या, त्यसमा अहिले धेरै हामी हतारिनु जरुरी छैन। त्यसका लागि के छ भने पहिलो यसलाई चाहिँ के हो भने यसलाई चाहिँ वार्ता र संवादको कूटनीतिक एउटा परिपक्व कूटनीतिक प्रक्रिया चाल्नु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा त्यसै जाँदाखेरि अपरिपक्व हुनसक्छ। त्यसको लागि के चाहिँ के हो भने एउटा वातावरण बनाउनु पर्यो, अन्तर्राष्ट्रिय जनमत बनाउनु पर्यो। संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्य हो, त्यसका फोरमहरूलाई चाहिँ युटिलाइज गर्नु पर्यो, रिजनल मेकानिजमहरूलाई पनि प्रयोग गर्नु पर्यो। र त्यसपछि के हो भने जब यो कुनै प्रक्रियाद्वारा पनि केही हल आएन भने, किनभने अन्तर्राष्ट्रिय अदालतको के हुन्छ भने भारतले पनि यसको क्षेत्राधिकारलाई स्वीकार गर्नुपर्ने हुन्छ, उसको पनि सहमति चाहिन्छ कि, किनभने ऊ पनि सभरेन नेसन हो। कुनै पनि पोइन्टमा कुनै पनि देशले म अब अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारलाई म अब स्वीकार गर्दिनँ भन्न सक्छ र अदालतले निर्णय दिए पनि त्यो नेसनल कोर्टको जजमेन्ट जस्तो होइन। अन्तर्राष्ट्रिय कानुन अहिले पनि के हो भने डोमेस्टिक कोर्ट जस्तो, डोमेस्टिक ल जस्तो त्यति शक्तिशाली अहिले छैन। इन्टरनेसनल कोर्टले गरेको जजमेन्टलाई कार्यान्वयन गर्ने प्रक्रिया पनि के छ भने अलिक कमजोर छ। त्यस कारण के हो भने त्यसका लागि चाहिँ धेरै हतारिनु हुँदैन। र यसको लागि अर्को कुरा के पनि जरुरी छ भने त्यसका लागि यथेष्ट प्रमाणहरू पनि हामीले त्यो सबै होमवर्क गर्नु पऱ्यो नि त। आखिर के हो भने जस्तो नेपाल यो वर्षौँदेखिको नेपालको जस्तो जुन यो बर्डर इस्यु छ त्यसमा नेपालसँग के के एभिडेन्सहरू छ। जस्तो एउटा त सुगौली सन्धि छ, सुगौली सन्धिले क्लियरली नेपालको बर्डर चाहिँ के छ भने डिफाइन गरेको छ। त्यसले नेपालको धेरै ठुलो भूमि गयो। तर अब अहिले जुन चाहिँ बर्डरलाई सुगौली सन्धिले स्वीकार गर्यो कि काली नदी पूर्व चाहिँ नेपालको चाहिँ के छ भने भूभाग हो भनेर, त्यो एउटा हिस्टोरिकल डकुमेन्ट चाहिँ हाम्रो पक्षमा छ। त्यसपछि एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत सिद्धान्त के छ भने त्यो कोलोनियल पावरले जुन बर्डरलाई स्वीकार गरेको थियो, आखिर ब्रिटिस इन्डियाले नेपाल, किनभने त्यो सुगौली सन्धि ब्रिटिस इन्डियासँग भएको थियो, एउटा कोलोनियल पावरसँग भएको थियो, त्यो अन्तर्राष्ट्रिय कानुनले त्यसलाई मान्यता प्रदान गर्छ। र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने कि कोलोनियल पावरले जुन बर्डरलाई स्वीकार गरेको छ त्यसलाई चाहिँ के छ भने पछिसम्म पनि त्यसको एउटा मान्यता हुन्छ। अर्थात् के छ भने जुन ब्रिटिस इन्डियाले गरेको जुन ट्रिटी थियो त्यो ट्रिटीलाई अहिलेको भारतले, स्वतन्त्र भारतले म मान्दिनँ भन्न पाउँदैन, किनभने त्यसले चाहिँ के हो भने एउटा भारतको पनि सीमा निर्धारण गर्यो, नेपालको पनि सीमा निर्धारण गर्यो।
हुन्छ, तपाईँले भनिरहँदा अन्तर्राष्ट्रिय अदालतमा जाने त अलि लामै प्रक्रिया रह्यो होइन?
हो, त्यस कारण हो, त्यस कारण अब
अब यो वार्ता मार्फत समाधान हुन सक्ने सम्भावना छ वा छैन?
होइन, त्यसको लागि वार्ता प्योर त्यतिकै हामीले वार्ता गऱ्यो भने पनि वार्ता गर्नलाई तयारै नहुन सक्छ। त्यस कारण एउटा कुरा के हो भने यसलाई हामीले एउटा गम्भीर तयारी चाहिन्छ। त्यसको लागि के हो भने एउटा नेपालले अन्तर्राष्ट्रिय जनमत तयार गर्न सक्नुपर्छ, भारतलाई चाहिँ के छ भने प्रेसर्सहरू दिन सक्नुपर्छ। र एउटा कुरा नेपालले के पनि गर्न सक्नुपर्छ भने भारत पनि एउटा डेमोक्रेटिक कन्ट्री हो र भारतभित्रै पनि जनमत तयार गर्न सक्नुपर्छ। एउटा कुरा म तपाईँले भनौँ, जब अफगान यो भियतनाम वार भयो त भियतनाम वारमा अमेरिकाको विरुद्धमा सबैभन्दा धेरै जुलुस र सबैभन्दा धेरै त्यसको विरुद्धमा लेखिएको अमेरिकामै लेखियो। अमेरिकाको न्युयोर्क टाइमले, त्यहाँको चाहिँ के छ न्युयोर्कले त्यसको समाचारहरू त्यसको विरुद्ध जनमत तयार गरे, अमेरिकन नागरिकहरू नै त्यसको विरुद्धमा आए। त्यस कारण के छ भने यहाँ नाकाबन्दी हुँदाखेरि भारतका धेरै मिडियाहरूले, धेरै स्कलरहरूले, धेरै बुद्धिजीवीहरूले, त्यहाँको धेरै पार्लियामेन्टेरियन्सहरूले नेपालको पक्षमा बोले। त्यस कारण के छ भने एउटा कुरा, एउटा लेभरेज नेपालको केही लेभरेज चाहिँ इन्डियामा पनि छ। त्यस कारण इन्डियामा पनि नेपालको जुन लेभरेज छ त्यसलाई चाहिँ के छ भने नेपालले प्रयोग गर्न सक्छ। त्यहाँको मिडियादेखि लिएर त्यहाँको जुन चाहिँ इन्टेलेक्चुअल्सहरू छन्, त्यहाँको चाहिँ के छ भने अरू स्कलर्सहरू छन्, नेपालको बारेमा सहानुभूति राख्ने पार्लियामेन्टेरियन्सहरू छन्। किनभने भारतको पार्लियामेन्टमा पनि नेपाल सपोर्ट ग्रुप भन्ने, नेपाल डेमोक्रेसी फोरम भन्ने छ, हो त्यसलाई चाहिँ मोबिलाइज गर्नु पर्यो। अरू पनि त्यहाँ पनि एउटा स्ट्राटेजी यो हुनसक्छ। अर्को स्ट्राटेजी के गर्नु पर्यो भने इन्टरनेसनल जनमत पनि नेपालले तयार गर्नु पर्यो।
अन्तर्राष्ट्रिय दबावहरू सिर्जना गर्नु पर्यो।
त्यो नेपालले सक्छ कि सक्दैन त?
होइन, नेपालले सक्छ, किन सक्दैन? नेपालले चाहिँ के हो भने आफ्नो क्षमताको प्रयोग गर्नु पर्यो। र एउटा कुरा के छ भने यो एउटा पार्टीको इस्यु बनायो भने सक्दैन। खालि के छ भने नेकपाले यसको म श्रेय लिन्छु, मैले गर्छु भने सक्दैन। यसलाई पहिलो कुरा त के छ भने आफ्नो नेसनमा भएका सबैलाई चाहिँ के छ भने कन्फिडेन्समा लिनु पर्यो। यो पार्टी यहाँ त अब इन्टेलेक्चुअल पनि पार्टीको इन्टेलेक्चुअल त्यसो हुँदैन। यो विषयको जानकारहरू को छन्, एक्सपर्टहरू को छन्, तिनीहरूलाई चाहिँ के छ भने मोबिलाइज गर्नु पर्यो। नेपालको चाहिँ के छ भने विद्वानहरू इन्टरनेसनल लका जो बाहिर पनि छन्, इन्टरनेसनल कुटनीति बुझ्ने, इन्टरनेसनल मामलाका जानकारहरू छन्, जो बाहिरको युनिभर्सिटिजहरूमा छन्, थिङ्क ट्याङ्क्सहरूमा पनि छन् र डायस्पोरामा छन्, उनीहरूलाई पनि नेपालले एउटा मोबिलाइज गर्न सक्नु पर्यो। र इन्टरनेसनल मिडियालाई पनि नेपालले चाहिँ लबी गर्न सक्नु पर्यो, मोबिलाइज गर्न सक्नु पर्यो। र इन्टरनेसनल फोरमहरूलाई पनि नेपालले युज गर्नु पर्यो, युएनको फोरमहरूलाई युज गर्नु पर्यो। त्यस कारण के हो भने यसलाई जबसम्म हामीले भारतमाथि एउटा अन्तर्राष्ट्रिय जनमतको दबाब सिर्जना गर्न सक्दैनौँ तबसम्म भारत त्यत्तिकै चाहिँ नेगोसिएटिङ टेबलमा आउँदैन। अहिले पनि त आखिर सचिव स्तरीय समिति त छ नि बर्डर डिस्प्युटको लागि, त्यसको मिटिङै बस्दैन, किनभने इन्डियाले त्यसको कुनै प्रेसरै फिल छैन।
हो।
र यसको एउटा अर्को डाइमेन्सन के छ भने यो इस्यु त्यति सजिलो किन छैन भने 2015मा भारत र चिनको बिचमा पनि सर्टेन एग्रिमेन्ट भएको छ र त्यो बेला यद्यपि नेपालले प्रोटेस्ट गरेको थियो, त्यसको फलोअप भएन। त्यस कारण के छ भने अब यसमा चाहिँ के छ भने यो चाइनाको पनि एउटा सँग पनि नेगोसिएट गर्न सक्नु पर्यो। चाइनालाई पनि के छ भने लाई पनि यो प्रोसेसमा हामीले इङ्गेज गर्न सक्नु पर्यो र उसको पनि चाहिँ के छ भने ट्रस्ट विन गर्न सक्नु पर्यो। किनभने आखिर कहीँ न कहीँ दुईवटा मुलुकको, किनभने 2015को जुन उनीहरूको समझदारी भयो त्यसमा क्लियरली के भनियो भने यो रुटलाई यो ट्रेडको लागि र धार्मिक पर्यटनको, किनभने मानसरोवर छ त्यहाँ, त्यसले चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा त्यति हो।
हो, फेरि यसमै मैले तपाईँले भनिरहँदाखेरि यो भारतले शनिबार विज्ञप्ति जारी गर्दा त जुन पहिला भएको रोड थियो हामीले चाहिँ यात्रुहरूलाई अलिकति सहजीकरण गर्नको लागि मात्र रोड बनाइदिएको भनेर भन्यो नि, फेरि दाबी त उनीहरूको यो आयो नि त भोलिपल्ट।
त्यस कारण के छ भने हो होइन, त्यसमा एउटा कुरा के छ भने त्यो आखिर डिफेक्ट त्यो नेपालकै भूमि हो नि, भूमि नेपालको हो। किनभने त्यहाँ जस्तो ऐतिहासिक तथ्यहरू छन्, एउटा त सुगौली सन्धि नै भयो। त्यसपछि के हो भने यो ब्रिटिस इन्डियाको त्यो बेलाका अफिसरहरूले त्यो चाहिँ के छ भने आफ्नो गभर्मेन्टलाई जुन रिपोर्टिङहरू गरेको छन्, पत्राचारहरू गरेको छन्, त्यसमा पनि चाहिँ के छ भने पटक पटक यो नेपालको भूमि भन्ने कुरा चाहिँ मेन्सन भएको छ। त्यसपछि के छ भने नेपालको त्यहाँ चाहिँ के छ भने जनगणनाहरू भएको छ। त्यो जनगणना गर्ने पात्रहरू अहिले पनि, अफिसरहरू अहिले पनि जीवित छन्, उनीहरूको टेस्टिमोनी पनि आएको छ। त्यहाँको बासिन्दाहरूले नेपाल गभर्मेन्ट अफ नेपाललाई तिरो तिरेको, कर तिरेको चाहिँ त्यसको पनि प्रमाणहरू भेटिन्छ। भन्दाखेरि यो जुन हिस्टोरिकल जुन दस्तावेजहरू छन्, जुन हिस्टोरिकल प्रमाणहरू छन्, त्यसलाई राखेर पहिलो त के हो भने नेपालले यो यसमा चाहिँ भारतलाई एउटा नेगोसिएटिङ टेबलमा ल्याउनु पर्यो। आफ्नो कुरो स्ट्रङली एउटा तर्कपूर्ण तरिकाले एउटा चाहिँ परिपक्व कूटनीतिको माध्यमले यो कुरालाई नेपालले राख्न सक्नु पर्यो। आफ्नो यो सीमा आफ्नो एसर्ट गर्नु। एउटा नेपालको पार्टमा पनि गम्भीर त्रुटि र लापरवाही के भएको छ भने आफ्नो भूमिको बारेमा हाम्रो संवेदनशीलता भएन वर्षौँदेखि। भारतको चाहिँ डिफेक्टो कब्जामा थियो, अहिले चाहिँ के छ भने भारतले के गरिदियो भने त्यसलाई के अरे उद्घाटन गरेर झन् एउटा चाहिँ के छ भने औपचारिकता प्रदान गरिदियो।
हो, यो 1999देखिको कुरा फेरि।
हो, एक्ज्याक्टली। र यो सडक भनेको त कुनै एक हप्तामा बनेको होइन, सडक बन्ने प्रक्रिया त के छ भने यो वर्षौँ लागेको छ।
हो हो।
र यो सडकको निर्माण प्रक्रियामा चाइनाको पनि समर्थन छ। चाइना
चाइनाको यसमा एन्ट्री हुन सक्छ कि सक्दैन?
होइन, चाइनालाई पनि हामीले इङ्गेज गर्नु पर्यो यो प्रोसेसमा। अब यो कस्तो छ भने यो डिफिकल्ट डिप्लोमेसी छ, किनभने अब यो दुइटै अहिले वर्ल्डकै इमर्जिङ पावरहरू हुन्, सुपर पावरहरू हुन्। तर यिनीहरूलाई चाहिँ के छ भने हामीले नेपाल एउटा के छ भने स्मल नेसनको साइकोलोजीबाट त्यो इन्फेरियोरिटी कम्प्लेक्सबाट बाहिर निस्किनु पर्यो। र एउटा कुरा के छ भने हामीले एउटा अन्तर्राष्ट्रिय जनमतको सहारा लिनु पर्यो। ठुला पावरहरूलाई पनि एउटा चिन्ता के हुन्छ भने, किनभने उनीहरूको विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय जनमत तयार हुँदै गयो भने उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ, उनीहरूको पनि के छ भने जुन नैतिक धरातल छ त्यो कमजोर हुन्छ। आखिर भन्नुहोस् न, भारतले पनि आखिर एउटा यो एउटा कोलोनियलिजमबाट मुक्त भएको मुलुक हो नि, उसको एउटा डेमोक्रेटिक कन्स्टिट्युसन छ, ऊ पञ्चशीलको मान्यतामा विश्वास राख्छौँ, हस्तक्षेपको नीतिमा विश्वास राख्छौँ भनेर घोषित नीति त त्यो छ नि।
अन्तर्राष्ट्रिय जनमतको अगाडि भारतलाई कटघरामा उभिँदाखेरि त्यो धेरै सुखद त हुँदैन। भारतको डेमोक्रेटिक इमेज पनि चाहिँ के छ भने खतरामा पर्छ, टार्निस हुन्छ र त्यसले चाहिँ के छ भने भारतलाई पनि त गाह्रो हुन्छ नि। असंलग्न उसको ऊ छ, पञ्चशील मानेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हो। त्यस कारण के हो भने यस्ता कुराले आखिर न्यायको पनि त एउटा शक्ति हुन्छ नि त। नैतिक शक्ति भनेको त ठुलो कुरा हो नि। मिलिट्री हेर्नुहोस्, मिलिट्री पावर मात्रै सबै कुरा होइन। अहिलेको दुनियाँमा चाहिँ के छ भने सफ्ट पावर, नेपालले अहिले चाहिँ के छ भने आफ्नो सफ्ट पावरको पनि प्रयोग गर्नु पर्यो। मिलिट्री माइट चाहिँ के छ भने चाइना र इन्डियाको धेरै ठुलो होला, तर Nepal has also got its soft power हो।
हुन्छ, तपाईँले भनिरहँदाखेरि चाहिँ नेपाल त्यो जुन भूमि छ लिपुलेखदेखि त्यो हाम्रै नेपालको सीमा हो भनेर भन्न सक्ने आधारहरू एकदमै प्रशस्त छन् होइन।
सफ्ट पावर भनेको जनमतको शक्ति हो, होइन, प्रशस्त छ त्यो एकदम
तर नेपालले चाहिँ किन एकदमै आफू स्ट्रङ भएर ल मेरो चाहिँ यो छ भनेर वार्तामा ल्याउन सक्दैन त भारतलाई?
होइन। अब नेपालको चाहिँ के छ भने हाम्रो एकदमै कमजोर कुटनीति छ होइन।
अनि विज्ञप्ति मात्र निकालेको, वक्तव्य मात्र निकालेर त वार्तामा आउँछन् भनेर सोच्नु त हाम्रो मूर्खता रहन्छ नि त।
अब हाम्रो हो, यस कारण एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हाम्रो नेपालको प्रब्लम के छ भने यो हाम्रो एकदमै मौसमी खालको राष्ट्रवाद छ। हाम्रो चाहिँ के हो भने यो अब अहिले जुलुस सुलुस निस्क्यो, अहिले चाहिँ सरकारले एकदम वक्तव्य निकाल्छ। 6 महिना अगाडि पनि त त्यही भएको थियो नि, जब भारतले नक्सा निकाल्यो अनि त्यसपछि चाहिँ अलिअलि त्यो चाहिँ स्टेटमेन्टहरू निकालियो र स्टेटमेन्टहरू निकालेर त्यो एउटा कर्मकाण्ड मात्रै पुरा गर्ने काम भयो नि आफ्नो हो।
हो, योपालि पनि त्यस्तै हुन्छ कि?
अब हुनसक्छ यदि के त्यस कारण के हो भने यो त्यस कारण के छ भने एउटा सशक्त जनमत निर्माण गर्न जरुरी छ र त्यो मुलुकभित्र मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सशक्त जनमत तयार गर्नु जरुरी छ। र एउटा कुरा के हो भने कुनै पनि सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने आफ्नो बर्डरको चाहिँ रक्षा गर्नु। किनभने एउटा के छ भने जस्तो इन्टरनेसनल लमा कुनै पनि एउटा स्टेट हुनको लागि अर्थात् एउटा इन्टरनेसनल पर्सनालिटी प्राप्त गर्नको लागि, अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व ग्रहण गर्नको लागि त्यो देशको चाहिँ एउटा डिफाइन्ड टेरिटोरी हुनु पर्यो, त्यसको एउटा फङ्सनिङ गभर्मेन्ट हुनु पर्यो, एउटा पपुलेसन हुनु पर्यो, त्यसको सभरेन्टी हुनु पर्यो, अनि त्यो आफ्नो टेरिटोरीमाथि एउटा चाहिँ इफेक्टिभ कन्ट्रोल हुनु पर्यो, सभरेन कन्ट्रोल हुनु पर्यो र आफ्नो बर्डरलाई प्रोटेक्ट गर्न सक्ने एउटा चाहिँ क्षमता हुनु पर्यो त्यो राष्ट्रसँग। त्यो आफ्नो टेरिटोरीमा आफ्नो सोभरेन्टी नै एक्सर्साइज गर्न सक्दैन भने त्यो चाहिँ के छ भने त्यसको त अन्तर्राष्ट्रिय मान्यता नै कमजोर भएर जान्छ। त्यस कारण के छ भने यो नेपालको लागि एउटा नेसनल आफ्नो चाहिँ एउटा अस्तित्वको कुरा पनि हो नि। आफ्नो तपाईँको बर्डर नै प्रोटेक्ट गर्न सक्दैन जुन सरकारले भनेपछि त त्यसले अरू चाहिँ के गर्ला त। त्यस कारण के छ भने अब यसलाई चाहिँ
यो त्यस पछाडि त पटक पटक सरकारहरू आउँदा पनि यो विवाद चाहिँ किन समाधान हुन सकेन त? धेरै सरकारहरू परिवर्तन भइसक्यो त्यसपछि त।
अब यो यसमा एउटा के छ भने हाम्रो राजनीतिक अवसरवादिता, राजनीतिक इच्छाशक्तिको कमी र एकदमै कमजोर नेतृत्व, कमजोर कुटनीति र एउटा चाहिँ के हो भने एउटा आफ्नो नेसनल इन्ट्रेस्टलाई एउटा एसर्ट गर्न नसक्ने हाम्रो लिडरसिप रह्यो, जसले आफ्नो चाहिँ स्वार्थलाई चाहिँ परिभाषित गर्न सक्दैन र त्यसलाई एसर्ट गर्न सक्दैन। र हाम्रो चाहिँ के छ भने एक्सपर्टिजको पनि अभाव छ। जस्तो भन्नुहोस् न, अब अहिले हामी कहाँ नेपालमा जस्तो तपाईँ भारतमा जानुभयो, इभन अमेरिकैमा जानुभयो भने, चाइनामा जानुभयो भने त्यहाँ चाहिँ नेपाल एक्सपर्टहरू छन्, नेपाललाई बुझ्ने, उनीहरूको दिनरात चाहिँ के छ भने नेपालको घटनाक्रमहरूलाई अध्ययन गरेर बसिरहेको हुन्छन्। कुन घटनामा कसरी रियाक्ट गर्ने त्यसको बारेमा उनीहरूले क्लोजली त्यहाँ थिङ्क ट्याङ्क्सहरू हुन्छ। नेपालमा को चाहिँ व्यक्ति एउटा कुनै छ, ल यो मान्छे चाहिँ इन्डियाको एक्सपर्ट हो, यसले चाहिँ एउटा क्रेडिबल ओपिनियन दिन सक्छ, यसले चाहिँ भारतलाई राम्रोसँग बुझेको छ, यो व्यक्तिले चाइनालाई राम्रोसँग बुझेको छ र नेपालको एउटा इन्डिया पोलिसी के हो, केही छ, चाइना पोलिसी के हो छ तब, र त्यसमा हाम्रो एउटा चाहिँ नेसनल कन्सेन्सस छ। तपाईँ भारतमा जानुहोस्, भारतको चाहिँ अमेरिका पोलिसी के हो क्लियरली डिफाइन छ र सारा पार्टी एक छन्। नेपाल पोलिसी के हुने सारा अपोजिसनदेखि लिएर जम्मै चाहिँ के छ भने एक छन्, युनिफाइड छन्। हामी कहाँ चाहिँ के छ भने हामी कहाँ कुनै एउटा नेसनल युनिटी छ? हामी कहाँ चाहिँ के छ भने अब अहिले पनि यसलाई एज if नेकपाले कस्तो गर्न खोजिरहेको छ, मानव यो चाहिँ यो एउटा पार्टिजन ढङ्गले मात्र लिइरहेको छ। यसमा चाहिँ सारा नेपाललाई कसरी चाहिँ एउटा विश्वासमा कसरी लिने, राष्ट्रलाई कसरी विश्वासमा लिने, कसरी रिच आउट गर्ने, कसरी यहाँको चाहिँ हाम्रो भएका जुन एक्सपर्टिजहरूलाई कसरी मोबिलाइज गर्ने, डायस्पोरामा रहेका एक्सपर्टिजहरूलाई कसरी मोबिलाइज गर्ने, थिङ्क ट्याङ्क्सहरू कसरी बनाउने, कसरी चाहिँ के छ भने एउटा होमवर्क त हुनु पऱ्यो नि। अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा त्यति सतही किन छैन भने सबै डकुमेन्टेसन सबै हुनु पर्यो। कमजोर तयारी भयो भने फेरि
हामीसँग त्यो एक्सपर्ट्सहरूसँग चाहिँ नेपाल सरकारले कुरा गरेको अथवा यस्तो पहिला भएको छ कि छैन?
हाम्रो मुलुक कस्तो प्रब्लम छ भने हाम्रो मुलुक चाहिँ यो पदैन विद्वानहरूको मुलुक हो। जो व्यक्ति पदमा पुग्छ उसलाई के लाग्छ भने म नै जान्ने छु, सबै म जान्ने हुँ, म चाहिँ के छ भने न्युक्लियर फिजिक्स पनि मै जान्दछु, फरेन पोलिसी मै जान्दछु, जियो पोलिटिक्स पनि मै बुझ्दछु, इकोनोमिक्स पनि मैले बुझेको छु।
ऊ आफै एक्सपर्ट हो, सबै जान्ने।
एउटा इलिटरेट मान्छेले लगेर फिनान्स मिनिस्टर बनाइदिन्छ, एउटा इलिटरेट मान्छेले लगेर चाहिँ के छ भने टेक्नोलोजी मिनिस्टर बनाइदिन्छ, साइन्स एन्ड टेक्नोलोजी मिनिस्टर बनाइदिन्छ। उसको के भिजन हुन्छ? फरेन मिनिस्ट्री भनेको आफैमा एउटा चाहिँ एक्सपर्टिज राख्ने, कस्तो मान्छेलाई हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको चाहिँ के एक्सपोजर छ, उहाँलाई कुटनीतिको के जानकारी छ, एउटा चाहिँ के छ भने अहिलेको चेन्जिङ कन्टेस्टलाई, चेन्जिङ चाहिँ के छ भने यो जियो पोलिटिक्सहरू, यो अहिलेको जुन कन्टेम्पोरेरी वर्ल्ड छ त्यसको के समझ छ उहाँलाई, एउटा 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 चाहिँ के छ भने उहाँको चाहिँ के वर्ल्ड भिजन छ, एउटा वर्ल्ड भिजन हुनु पर्यो, एउटा चाहिँ के छ भने क्लियर म्याप हुनु पर्यो माइन्डमा, कसरी इन्टरनेसनल नेगोसिएसन्सहरू कसरी हुन्छ, डिप्लोमेसी कसरी कन्डक्ट हुन्छ, त्यसको चाहिँ के छ भने पावरमा भएका हाम्रा लिडरसिपहरूलाई त्यसको एबिसिडी पनि थाहा छ, त्यसको कुनै एउटा नलेज छ उहाँहरूलाई, र आफूसँग नभए पनि एक्सपर्टहरूसँग बोलाएर कुनै छलफल गरेको तपाईँ देख्नुहुन्छ?
जो अहिले सिटिङ मिनिस्टर हुनुहुन्छ उहाँले आफ्नो उहाँ मार्फत यो वार्ता हुन सक्छ कि सक्दैन?
यत्रो क्राइसिसमा कुनै एक्सपर्टहरूलाई चाहिँ उहाँले बोलाएर कन्सल्टेसन गर्नुभएको छ? उहाँलाई के लाग्छ भने हामी नै अब नलेजमाथि हाम्रो फुल मोनोपोली छ, now you have full monopoly over truth जस्तो चाहिँ उहाँहरू चाहिँ त्यो मानसिकताले ग्रस्त हुनुहुन्छ। त्यो भनेको चाहिँ के छ भने यो ज्ञानी मनुष्यहरू जहिले पनि अरूसँग ओपन माइन्डको हुन्छन्। लिमिटेड भिजन भएको व्यक्तिहरूको प्रब्लम के हुन्छ भने उनीहरूलाई आफूलाई सर्वज्ञाताको रूपमा लिइरहेको हुन्छ। सोक्रातले भन्थे मलाई एउटै कुरा थाहा छ कि मलाई केही पनि थाहा छैन, किनभने एउटा उनी इन्लाइटेन्ड मान्छे थिए, आफ्नो अज्ञानताको पनि अनुभूति थियो। ज्ञानी मनुष्यलाई आफ्नो अज्ञानताको पनि अनुभूति हुन्छ, आफ्नो नलेजको सीमा पनि थाहा हुन्छ। तर अज्ञानी मनुष्यलाई के लाग्छ भने संसार यही हो, मैले जानेको नै संसार हो भन्ने हुन्छ। त्यस कारण समस्या के छ भने अहिलेको संसार चाहिँ ऱ्यापिडली चेन्ज भएको छ। फरेन पोलिसीका आधारभूत मूल्य र मान्यताहरू परिवर्तित भएका छन्, डिप्लोमेसी चेन्ज भएको छ, त्यसका प्रस्थापनाहरू चेन्ज भएको छन्। सफ्ट पावरको एजमा हामी छौँ। अब चाहिँ के छ भने मिलिट्री पावर र हार्ड पावरको मात्रै कुरो छैन, सफ्ट पावरको पनि कुरो छ। त सबै यो मान्यताहरू प्रस्थापनाहरू परिवर्तित हुँदैछन् र त्यो सबै कुराको चाहिँ के छ भने एउटा अन्डरस्ट्यान्डिङ भएको र त्यसलाई चाहिँ एक्सप्लोइट गर्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने अपर्च्युनिटिजहरू पनि छन्। वास्तवमा के छ भने सानो मुलुक भनेर त्यो चाहिँ इन्फेरियोरिटीमा बस्नुपर्ने आवश्यकता छैन। तपाईँ सिङ्गापुर हेर्नुहोस् न, एउटा टाइनी स्टेट हो, एउटा सिटी स्टेट हो। आज सिङ्गापुरको इकोनोमिक सारा संसारको लागि त्यो एउटा चाहिँ मोडल जस्तो भएको छ। त्यहाँको इकोनोमिक डेभलपमेन्ट, त्यहाँको टेक्नोलोजी मिराकल जस्तो छ। अलिकति डेमोक्रेसी त्यहाँ छैन, डेमोक्रेसी तर सिस्टम is very efficient. तर अब हामी चाहिँ त्यसको ट्रेड भोल्युम हेर्नुहोस्, त्यसको इन्भेस्टमेन्ट हेर्नुहोस्, त्यसको ट्रेड भोल्युम चाहिँ is bigger than Pakistan.
सबै कुरामा नलेज चाहियो जो सरकारी निकाय हुनुहुन्छ।
Exactly. त्यस कारण के छ भने फरेन पोलिसी आफैमा एउटा चाहिँ के छ भने कम्प्लेक्स टपिक हो। र त्यसको लागि र सबभन्दा ठुलो कुरो के छ भने आफ्नो नेपालको एउटा चाहिँ फरेन पोलिसी नै वेल डिफाइन्ड छैन, डिप्लोमेसी नै डिफाइन्ड छैन र त्यसमा हाम्रो कुनै होमवर्क छैन, कुनै प्लानिङ छैन। यो त लियो रोज भनेर जो नेपाल एक्सपर्ट थिए, नेपालको बारेमा उनले किताबै लेखे, नेपाल स्ट्राटेजी फर सर्भाइभल, र उनले आफ्नो किताबमा एउटा कुरा के लेखे भने, जस्तो हामी पढ्छौँ नि, एउटा टेक्स्ट बुक नलेज के हो भने कि कुनै पनि देशको फरेन पोलिसी भनेको त्यसको डोमेस्टिक पोलिसीको एउटा रिफ्लेक्सन हो भन्थे, भन्ने मान्यता छ। तर लियो रोजले के हो भने नेपाल is exception, किनभने नेपाल एउटा यस्तो मुलुक हो जुन त्यसको फरेन पोलिसीले नेपालको चाहिँ डोमेस्टिक पोलिसी चाहिँ निर्धारित गर्छ।
हुन्छ, अब मैले यहाँ तपाईँलाई ठ्याक्क रोकेँ होइन।
अच्छा, ठिक छ।
मलाई यति एउटा कुरा पनि भनिदिनुहोस् कि अब जुन परराष्ट्र मन्त्रालयले त्यो उद्घाटन भइसके पछाडि परराष्ट्र मन्त्रालयले नोट जारी गर्यो, त्यस पछाडि भारतले एकदमै स्ट्रङ खण्डन निकाल्यो होइन।
हजुर,
त्यस पछाडि जुन तपाईँले जुन प्रेस विज्ञप्तिहरू पछि राजनीतिक दलको हेर्दै जानुभएको छ, तपाईँलाई यो अलिकति फितलो खण्डन जस्तो लागेन भारतको लागि चाहिँ?
होइन, यो चाहिँ के छ भने हाम्रो इफेक्टिभ चाहिँ डिप्लोमेसी भएन। पहिलो कुरा त के छ भने वर्षौँदेखि चाहिँ हामी
उसले त मेरै हो भनेर दाबी गरिरहँदा निर्माण रोक्नु भन्दाखेरिको त्यो अर्थ के लाग्छ त त्यहाँ अब?
हो होइन, अब नेपालले चाहिँ के हो भने यो कुरालाई इन्टरनेसनलाइज गर्न सक्नु पर्यो र भारतसँग चाहिँ के हो भने एउटा तत्काल चाहिँ के छ भने, र यो चाहिँ सेक्रेटरी एउटा क्लियरली हामीले के भन्नु पर्यो, यो चाहिँ विज्ञप्ति निकालेर राजदूतलाई बोलाएर मात्रै यो हुँदैन, हाइएस्ट लेभलमा चाहिँ के छ भने कुरा गर्न सक्नु पर्यो। यो चाहिँ के छ भने नेपालको फरेन मिनिस्टरले, नेपालको प्राइम मिनिस्टरले
हो, यो नेपालको प्राइम मिनिस्टरहरू इन्डियाको पनि यसमा चुप, नेपालको पनि यसमा चुप छन् क्या अहिले चाहिँ।
चाहिँ के छ भने इन्डियन प्राइम मिनिस्टरसँग चाहिँ के छ भने इमिडिएट कम्युनिकेसन स्थापना गर्न सक्नु पर्यो, इमिडिएट चाहिँ के छ भने एटलिस्ट टेलिफोनिक कन्भर्सेसन हुनु पर्यो र भन्नु पर्यो यो चाहिँ हाम्रो लागि चाहिँ सिरियस इस्यु हो र हामी want to have hold immediate dialogue with you. यो कोरोना पछि कोरोना त कहिले मुक्त होला, कहिले उही वामदेवलाई प्रधानमन्त्री बनाउने जस्तै कुरा हो। न कोरोना मुक्त हुन्छ न वामदेव प्रधानमन्त्री बन्छ, कहिले कोरोना मुक्त हुन्छ कहिले वार्ता हुन्छ। त्यस कारण के छ भने यो कोरोना पछि भन्ने हुँदैन। यो चाहिँ के छ भने अर्जेन्ट इस्यु हो। कोरोनाले उद्घाटन गर्न रोकेन भने, कोरोनाले भारतीय रक्षा मन्त्रीलाई त्यो बाटोको उद्घाटन गर्न रोकेन भनेपछि वार्ता गर्नलाई चाहिँ कोरोनाले कसरी रोक्न मिल्छ? त्यस कारण के छ भने वार्ता हुनु पर्यो, it's urgent issue. र एउटा कुरा के छ भने नेपालले अब अन्तर्राष्ट्रिय एटलिस्ट चाहिँ के छ भने इन्टरनेसनल कोर्टमा जाने त त्यो छँदैछ, एटलिस्ट युएनलाई गुहार्न सक्नु पर्यो, अरू रिजनल इन्स्टिट्युसन्सहरूलाई गुहार्न सक्नु पर्यो र अन्तर्राष्ट्रिय जनमत चाहिँ तयार गर्न सक्नु पर्यो।
यो अन्तर्राष्ट्रिय जनमत तयार गर्न नेपाललाई कति समय लाग्छ?
होइन, समय त के छ भने अब अन्तर्राष्ट्रिय जनमत तयार गर्ने भनेको त्यो त एउटा प्रक्रिया हो, होइन? त्यो कुनै स्विच अन र अफ गरे जस्तो होइन। त्यो प्रोसेस त आजैदेखि सुरु गर्नु पर्यो र त्यो जनमतलाई इन्टेन्सिफाई गर्न
नेपाल सरकार यति सिरियस छ कि उसले जनमत तयार गर्नलाई अब सोचिसक्यो होला?
अब के सोचेको छ त्यो मलाई थाहा छैन, केही सोचेको छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूको चाहिँ के छ भने यो कर्मकाण्डी र मौसमी राष्ट्रवादिता हामीले देख्दै आएका छौँ। राष्ट्रवादमाथि खतरा भयो भने त्यो भाषण गरिदियो, एउटा चाहिँ वक्तव्य निकाल्यो, अब यस्तोले चाहिँ हुनेवाला छैन। यो चाहिँ के छ भने सिरियस प्लानिङ, सिरियस होमवर्क चाहिन्छ। नाराबाजीले पनि यो डिप्लोमेसी हुँदैन। र यसको लागि के छ भने जबसम्म तपाईँले आफ्नो ठोस तयारी हुँदैन, परिपक्व ढङ्गले तपाईँ प्रस्तुत गर्न सक्नुहुन्न, भएका सबै मिन्सहरूलाई चाहिँ यसमा मोबिलाइज गर्नुहुन्न, तबसम्म रिजल्ट आउँदैन। यो चाहिँ के छ भने यो जुन भूमि छ त्यो भारतको लागि पनि स्ट्राटेजिकली it's very important र चाइनाको लागि पनि it's very important र दुईवटा देशको लागि अत्यन्तै बेनिफिसियल छ। त्यस कारण के छ भने अब चाइनालाई यो प्रोसेसमा कसरी इङ्गेज गर्ने, यहाँ त एकतर्फी भारतलाई मात्रै भनेर सोल्युसन आउँदैन, त्रिपक्षीय वार्ता गर्न सक्नु पर्यो र त्यसको लागि चाहिँ के छ भने मेडिएसनमा पनि जान सक्नु पर्ला।
ए त्रिपक्षीय वार्ता गर्नुपर्छ भनेर त
सायद यो पनि हुनसक्छ कि ब्रिटिस इन्डियासँग त्यो सम्झौता भएको थियो, त्यस कारण एउटा बेलायतसँग पनि एउटा केही मध्यस्थता हुन सक्ला। अब म सुन्दैछु कि नेपालसँग त्यो सुगौली सन्धिको अफिसियल कपी नै छैन, त्यो पनि सुनिँदैछ। त्यस कारण के छ भने अब यो कुराहरूमा त ब्रिटिस उहरूसँग कति अर्काइभमा कति डकुमेन्ट्सहरू होलान् जो ब्रिटिस लाइब्रेरीमा होला, ब्रिटिसहरूसँग होला, ब्रिटिस आर्काइभमा होला, हो त्यो डकुमेन्ट्सहरू चाहिँ के छ भने त्यहाँ पनि रिच आउट गर्नु पऱ्यो नि त।
लङ प्रोसेस छ यो नेपालको लागि।
होइन, अब लङ छ त अहिले पनि त आखिर धेरै समयदेखि त भारतले यो डिफेक्टो रूपमा त कन्ट्रोल गरेकै थियो नि। त्यस कारण के छ भने अब यसलाई त के छ भने यसलाई त नेपालले कुनै हरेक प्रयत्न जारी गरेर राख्नु पऱ्यो नि त। त्यसलाई जसरी पनि त्यसमा आफ्नो सोभरेन्टीलाई रिक्लेम गर्नको लागि, त्यो आफ्नो सार्वभौम सत्तालाई त्यहाँ स्थापित गर्नको लागि, रिक्लेम गर्नको लागि त कन्टिन्युअस एफोर्ट चाहियो, हिमालयन एफोर्ट चाहियो। म त भन्छु हिमालयन ढङ्गले प्रस्तुत हुनु पऱ्यो, हिमालयन एफोर्ट चाहियो। सानतिनो प्रयत्नले त हुनेवाला छैन। सानतिनो यो चाहिँ के हो भने यो लिलीपुट टाइपको हाम्रो जुन लिडर्सहरूको पर्सनालिटी छ, भिजनलेस र एउटा चाहिँ के छ भने चिकन हार्टेड, यो यस्तो खालको माइन्डसेटले हुँदैन। यो चाहिँ के छ भने लार्ज हार्टेडनेस चाहिन्छ, तयारी चाहिन्छ, सबैले समेट्न सक्नु पर्यो, राष्ट्रलाई युनिफाइड गर्न सक्नु पर्यो, नेसनको विथ फुल चाहिँ के छ भने शक्तिका साथ चाहिँ के छ भने आफ्नो मोबिलाइज गर्न सक्नु पर्यो, भारतमाथि नैतिक दबावहरू सिर्जना गर्न सक्नु पर्यो, जनमतको दबावहरू सिर्जना गर्न सक्नु पर्यो, अरू के के चाहिँ के हो भने अपर्च्युनिटिजहरू छ त्यसलाई एक्सप्लोर गर्न सक्नु पर्यो नि। त्यसको लागि त एउटा एक्सपर्टहरूको चाहिँ के छ भने यो त्यो पनि पार्टीका बुद्धिजीवी राखेर हुँदैन। त्यसमा चाहिँ के छ भने एउटा वेल रेकग्नाइज र एउटा चाहिँ साँच्चीकै इन्टिग्रिटी भएका त्यस्तोको एउटा टास्क फोर्स इमिडिएट बनाउनु पर्यो। नेपालको चाहिँ के छ भने एउटा पोजिसन पेपर त्यसको बारेमा आउनु पर्यो, त्यसको सारा चाहिँ के छ भने कम्पाइलेसन आउनु पर्यो, त्यहाँको सबै डकुमेन्टको अर्काइभहरू के छन्, के के पत्राचारहरू भएको थियो, त्यो त सबै आउनु पर्यो नि त, होइन? यो त यतिकै चाहिँ के छ भने यो विज्ञप्ति निकालेर झारा टार्ने योले त हुँदैन यो त,
यो सीमा विवादको कुरालाई लिएर यो सरकारहरू जति पनि पल्ट परिवर्तन भयो अथवा जसको पनि सरकार आयो, मेन कमजोरी चाहिँ कहाँनिर रह्यो ल? तपाईँको बुझाइमा मेन कमजोरी चाहिँ कहाँनिर रह्यो?
होइन? यो के हो भने सबभन्दा ठुलो कमजोरी के हो भने यो स्मल नेसनको साइकोलोजीमा हामी बस्यौँ र हामीलाई के लाग्यो भने भारत धेरै शक्तिशाली छ मिलिट्रीली, चाइना पनि धेरै शक्तिशाली छ मिलिट्रीली, हामीले यिनीहरूसँग न्यु खोज्नु हुँदैन, जोरी खोज्नु हुँदैन र र र र र र हामी चाहिँ के छ भने सबैलाई के हो भने आफ्नो सत्ता यहाँ टिकाउनको लागि कहीँ न कहीँ हामीलाई आशीर्वाद पनि चाहिन्छ।
हजुर, अब अहिले नेपाली सेनालाई बोर्डरमा पठाएर के अर्थ लाग्छ त? हो हो।
त्यो आशीर्वादवाला जुन राजनीति छ त्यसले गर्दाखेरि के छ भने हामी चुक्दै आयौँ। र आखिर के हो भने जब चाइना र इन्डियाको वार भयो त भारतले धेरै ठाउँमा आफ्नो चौकीहरू राख्यो होइन। अब केही चौकीहरू हटायो त केही चौकीहरू हटाएन र त्यो त्यहाँ चाहिँ के छ भने र अहिलेसम्म त्यो उसको कन्ट्रोल त्यहाँ भइराख्यो र सक्सेसिभ गभर्मेन्टहरूले कहीँ पनि त्यसलाई स्ट्रङली चाहिँ प्रोटेस्ट गर्न सकेन। 2015मा त अब चाइना र इन्डियाको फर्मल उसमा आयो, त्यसपछि त्यो बेलाको प्रधानमन्त्रीले त एटलिस्ट म उहाँलाई धन्यवाद दिन्छु कि उहाँले त्यसको स्ट्रङली चाहिँ के छ भने प्रोटेस्ट गर्नुभयो, आफ्नो चाहिँ के छ भने अब्जेक्सन जनाउनु भयो। तर के छ भने त्यसपछिका सरकारहरूले त्यसलाई चाहिँ एउटा कन्टिन्युटी दिनु पर्थ्यो र त्यसको एउटा फलोअप एक्सन्सहरू हुनुपर्थ्यो, त्यो केही पनि भएन। त्यस कारण के हो भने एउटा चुक्दै गएको हामीले देख्यौँ, हामीले चाहिँ पटक पटक चुक्दै गएको देख्यौँ र हामीले चाहिँ के भने यो सरकारलाई बेनिफिट अफ डाउट हामी दिन सक्दैनौँ कि हामीलाई यो थाहा थिएन भन्न पाउँदैन, किनभने यो बाटो भन्ने कुरा त त्यो ओभरनाइट कुनै एक हप्तामा बन्ने चिज होइन नि त।
पटक पटक चुकेको छ यो त, ओभरनाइटको काम होइन,
रातारात चाइनाले 5 दिनमा हस्पिटल बनाए जस्तो त यो बाटो त बन्दैन। त्यो पनि यत्रो डिफिकल्ट जियोग्राफिकल रिजनमा एकदमै अप्ठ्यारो ठाउँ छ, त्यहाँ बाटो बनाउने भनेको त्यो एक महिना पनि हुँदैन, एक 6 महिना पनि हुँदैन, त्यो त वर्षौँ लाग्छ, वर्षौँ लागेको छ।
not a joke नि क्या।
2003देखि त कामै सुरु भएको छ र 1999मा त के छ भने त्यो एप्रुभ भएको छ। त भन्दाखेरि के हो भने यो त नेपालको लङ प्रोसेस, नेपाललाई थाहा छ, तर के हो भने यो आँखा चिम्लेर बसे होइन, कसैले पनि त्यो कुरामा चाहिँ के छ भने कन्ट्राडिक्ट गरेन र सबैलाई के भयो भने कहीँ हाम्रो पावरै जान्छ कि, सबै चाहिँ के छ भने यो आशीर्वादको
लङ प्रोसेस रह्यो नि यो त। शक्तिशाली राष्ट्रसँग अलिकति टक्कर नलिउ भन्ने खालको कन्फ्लिक्ट किन गर्नु भन्ने खालको कुरा पनि।
भन्ने खालको एउटा साइकोलोजीमा बसे। तर एउटा कुरा के बुझ्नुपर्छ भने स्मल नेसनको पनि आफ्नै किसिमको एउटा पावर हुन्छ।
हजुर।
यदि तपाईँसँग एउटा सत्यको शक्ति छ, सत्य तपाईँको साथमा छ भने तपाईँ डराउनु पर्दैन, किनभने अहिलेको दुनियाँ के हो भने एउटा ग्लोबलाइज वर्ल्डमा हामी छौँ। अहिले चाहिँ के हो भने यो इन्फर्मेसनको टेक्नोलोजीदेखि लिएर यसको चाहिँ अत्यधिक विकास भएको छ र अहिले के हो भने कुनै पनि देशले डाइरेक्ट कुनै देशमा फौज पठाउन त्यति सजिलो छैन।
हजुर।
अहिले चाहिँ के हो भने कहीँ कुनै एउटा चाहिँ आर्म एउटा चाहिँ के छ भने कन्फ्लिक्ट भयो भने त्यसले इन्टरनेसनल स्वरूप लिन्छ र त्यो चाहिँ के छ भने सबैका लागि चाहिँ त्यो सजिलो हुँदैन। र अहिले चाहिँ के छ भने जुन किसिमको हामी अन्तर्राष्ट्रिय धेरै ठुलो सङ्ख्यामा अन्तर्राष्ट्रिय संस्थाहरू विकसित भएका छन्, WTO छ, इन्टरनेसनल मोनिटरी फन्ड छ, युनाइटेड नेसन छ, सेक्युरिटी काउन्सिल छ, कतिवटा इन्स्टिट्युसन्सहरू छन्, रेजिनल उहरू छन्।
हजुर।
अब अहिले सार्क त अहिले अलमोस्ट डेड भयो, तर बिमस्टेक छ, अरू अरू आसियान उता आएको छ। भन्दाखेरि के छ भने रेजिनल अर्गनाइजेसन्सहरूको चाहिँ के छ भने फ्लेयरअप भएको छ। त्यसमा के छ भने अब अहिलेको पहिला चाहिँ के थियो भने 18th सेन्चुरीमा 17th सेन्चुरीमा एउटा राष्ट्रले अर्को राष्ट्रलाई थिच्न, त्यसको सिमाना इन्क्लोज गर्न, त्यो राष्ट्रलाई कब्जा गरेर आफूमा मिलाउन सजिलो थियो। तर अब त्यति सजिलो छैन। सानो स्टेटलाई पनि के छ भने त्यो गर्न सक्दैन र त्यो चाहिँ के छ भने त्यो अन्तर्राष्ट्रिय जनमतको जुन एउटा शक्ति छ, तर एउटा के हो भने त्यसको लागि पनि एउटा स्टेट्सम्यानसिप चाहियो, भिजनरी लिडरसिप चाहियो, दृढ इच्छा शक्ति भएको चाहिँ राजनीतिज्ञ चाहियो। र अब के छ भने यो हाम्रो लिडरसिप चाहिँ एकदमै बकमफुसे भयो। जस्तो भारतले जब नक्सा प्रसारित गर्यो, अब नेपालले त्यसको काउन्टर क्लेम गर्न सकेन, अनि प्रधानमन्त्रीजीले के भन्नु होइन यो नक्सा सक्साको कुरा छोड्नु, म त भूमि नै फिर्ता ल्याउँछु। त भूमि फिर्ता ल्याउनलाई उहाँले के गर्नुभयो, कुनै एउटा फलोअप एक्सन भयो। आज चाहिँ के छ भने 6 महिनापछि त्यसको फेरि हामीले परिणाम के देख्यौँ भने त्यो भारतले औपचारिक घोषणा गरिदियो, इनाउग्रेट गरिदियो, इनाउग्रेट गरेको न्युज चाहिँ के छ भने प्रसारित गर्यो।
हो
त्यो चाहिँ के भने एउटा स्ट्रङ मेसेज दिन खोज्या हो नि, त्यो त डिफ्याक्टो कन्ट्रोलमा त छँदै थियो, तर एउटा मेसेज दिने गरी गर्यो।
हो।
तर हाम्रो चाहिँ के हो भने डिप्लोमेसी छैन, हाम्रो डिप्लोमेसी फेल भयो त्यहाँ। हाम्रो चाहिँ हामीले चाहिँ के छ त्यसलाई हामीले काउन्टर गर्न सकेनौँ, त्यो क्षमता देखाउन सकेनौँ।
हुन्छ, अब यो तपाईँले यदि सबै भनिरहँदाखेरि अब अन्तिममा मेरो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँले अब नेपालले सुरुमा गर्नुपर्ने काम चाहिँ के हो? फर्स्टमा अब के गर्नुपर्छ?
अब नेपालले चाहिँ यसमा चाहिँ के छ भने सिरियस एउटा होमवर्क गर्नु जरुरी छ, एउटा परिपक्व कूटनीतिक प्रक्रिया थाल्नु जरुरी छ। यसका लागि चाहिँ के छ भने भारतलाई चाहिँ एउटा सिरियस र हाइएस्ट लेभलमा चाहिँ कुराकानी बढाउनु जरुरी छ। त्यो परराष्ट्र सचिव लेभलको त्यो कमिटी पहिलेदेखि छ, त्यो कहिले मिटिङ पनि बस्दैन। त्यस्तोले यो चाहिँ झारा टार्ने काम हो। हाइएस्ट पोलिटिकल लेभलमा चाहिँ के छ भने कम्युनिकेसन स्थापित गर्नु पर्यो। त्यसपछि चाहिँ के हो भने यसलाई अन्तर्राष्ट्रिय जनमत निर्माणको दिशामा अगाडि बढ्नु पर्यो। इन्टरनेसनल फोरमहरूलाई पनि नेपालले अब प्रयोग गर्दै जानु पर्यो। र त्यसपछि चाहिँ के हो भने अब युएन जस्तो फोरमहरूलाई पनि प्रयोग गर्नु पर्यो। र त्यसपछि पनि भएन भने अरू मध्यस्थताको लागि पनि गुहार्नु पर्यो। चाइनालाई पनि त्यसमा यो प्रोसेसमा इङ्गेज गर्नको लागि नेपालसँग एउटा इफेक्टिभ स्ट्राटेजी हुनु पर्यो। र त्यसपछि अब यो सबै उपाय, वार्ता, संवाद, कूटनीति, यो जम्मै प्रोसेस फेल भइसकेपछि अब चाहिँ के छ भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि जानको लागि चाहिँ के छ भने त्यसको लागि पनि आवश्यक तयारी गर्दै जानु पर्यो।
पूर्व तयारी गर्नु पर्यो। अब
किनभने त्यो लडाइँ पनि त्यति लिगल ब्याटल पनि त्यति सजिलो छैन। त्यसको लागि चाहिँ के छ भने एकदम प्रमाणहरू सार्वा जुटाउनु पर्यो, त्यसको लागि चाहिँ के छ भने एक्सपर्टहरू जुटाउनु पर्यो। र त्यसको लागि पनि अन्तर्राष्ट्रिय जनमत नेपालको पक्षमा भएन भने त्यो कोर्ट त्यो फेरि अर्थ राख्दैन।
अर्थ राख्दैन फेरि त्यसले।
त अन्तर्राष्ट्रिय जनमत पनि चाहिँ के छ भने नेपालले चाहिँ के हो भने मोबिलाइज गर्नु सक्नु पर्यो।
हजुर।
इन्टरनेसनल मिडियाहरू जुन चाहिँ जसको ग्लोबल रिच हो त्यस्तो मिडियालाई चाहिँ के छ भने नेपालले त्यहाँ राम्रोसँग लबिङ हुन सक्नु पर्यो। न्युयोर्क टाइम्स जस्तो यस्तो खालको जसको ग्लोबल एउटा उ भएको मिडियाहरू, बिबिसी जस्तो मिडियाहरूलाई पनि इन्टरनेसनल थिङ्क ट्याङ्क्सहरूलाई नेपालले बाट चाहिँ के छ भने प्रयोग गर्न सक्नु पर्यो। इन्टरनेसनल थिङ्क ट्याङ्क्सहरूलाई नेपालले मोबिलाइज गर्न सक्नु पर्यो। त्यो भइसकेपछि मात्रै यो एउटा कङ्क्रिट एचिभ होला। अब होइन भने त अब मैले
नत्र वार्ताबाट समाधान हुने चाहिँ कुनै पनि अहिले तत्कालै।
होइन, वार्ताका लागि पनि एउटा कन्ड्युसिभ वातावरण नबनिकन वार्ता नै हुँदैन।
हजुर।
मतलब भारतले अहिले सामान्यतया त वार्तै गर्न चाहँदैन नि। वार्ता गर्नको लागि एउटा वातावरण बनाउनको लागि पनि के छ भने इन्टरनेसनल प्रेसर चाहियो, जनमत चाहियो, बुझ्नु भएन, एउटा कन्ड्युसिभ एटमोस्फियर चाहियो, अनि बल्ल यो प्रोसेस अगाडि बढ्छ।
हुन्छ, यहाँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।